सम्पूर्ण अभिभावक तथा कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। र अहिले म श्री ज्ञानोदय उच्च माविबाट कृति टेलिभिजन र धरान उपमहानगरपालिकाको संयुक्त संयोजनमा घरैमा बसेर विद्यार्थीहरू जो अध्यापन गरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि सहजको लागि हामीले यो इन्टरेक्टिभ बोर्डबाट कक्षाहरू हामीले दिने जो प्लान गरेका छौँ, जसअनुसार म आज पहिलोचोटि यो कृति टेलिभिजनमा उपस्थित भएको छु र आज नेपाली विषय कक्षा 9 को नेपाली विषयको पहिलो च्याप्टर लिएर म तपाईहरूको अगाडि उपस्थित भएको छु। म विष्णु कुमार राई, श्री ज्ञानोदय उच्च माविको सहायक प्रधानाध्यापक र नेपाली विषयको शिक्षक। र आज म भाइ बहिनीहरूलाई पाठ 1 को कथा आज पठन गर्न गइरहेको छु। र पाठ 1 मा छ कथा। कथा पनि विभिन्न प्रकारका हुन्छन् र ती कथामध्ये यो हामीलाई हाम्रो पाठ्यक्रमले तोकेको र पाठ्यपुस्तकमा भएको यो लोककथा छ। लोककथा भन्ने बित्तिकै हाम्रो गाउँघरमा परम्परागत रूपमा भन्ने र सुन्ने सुनाउँदै एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरित हुँदै गएको कथाहरू भनेर हामी बुझ्छौँ, जसलाई हामी दन्त्य कथा पनि भन्छौँ। र यो लोककथा आज हामी हेर्नेछौँ पहिलो दिनमा। यसका साथसाथै कक्षा 9 मा अध्यापन गराउँदै र अध्ययन गर्नुहुने भाइ बहिनीहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु, किनकि कक्षा 8 को परीक्षा सफलतापूर्वक उत्तीर्ण गरेर जो कक्षा 9 मा आउनुभएको छ, 8 कक्षामा जुन स्तरको मेहनत र लगनशीलताले तपाईहरू 9 क्लासमा आउनुभएको छ, त्यो अध्ययन, लगनशीलता र मेहनत अझ घनीभूत होस् र कक्षा 9 को वार्षिक परीक्षा पनि अत्यन्तै राम्रो अङ्क लिएर राम्रो ग्रेडका साथ कक्षा 10 मा, कक्षा 9 देखि कक्षा 10 मा चाहिँ नि जानको लागि प्रेरणा पनि मिलोस् र शुभकामना पनि म भन्न चाहन्छु। र अघिको हाम्रो म च्याप्टर जोड्न चाहन्छु, लेसन पाठ चाहिँ लोककथा। हाम्रो कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पहिलो पाठमा दुई मितको कथा भन्ने एउटा लोककथा छ। त्यो लोककथा आज हामी हेर्छौँ र पठन गर्छौँ। अब कुनै पनि विषय र विषयवस्तुमा गहिरिएर जानुभन्दा पनि अगाडि शीर्षक बुझ्नुपर्ने हुन्छ। शीर्षक बुझिएन भने त्यो च्याप्टरभित्र, त्यो पाठभित्र त्यसको अन्तर्य र त्यसको गहिराई के छ भन्ने कुरा बुझ्न कठिन हुन्छ। त्यसै कारणले शीर्षक सुरुमा हामीले बुझ्न जरुरी छ। भाइ बहिनीहरू, मैले यहाँ स्क्रिनमा देखाइरहेको छु दुई मितको कथा, कथाको शीर्षक दुई मित भन्ने बित्तिकै पवित्र उद्देश्यको लागि दुईजना साथी बीचमा जोडिएको पवित्र बन्धन या पवित्र साइनो भनेर हामी बुझ्छौँ। र बुझ्नेलाई इसारै काफी छ भने जस्तै यो कथातिर के छ भन्ने कुरा चाहिँ नि शीर्षकबाट पनि हामी बुझ्न सक्छौँ, किनकि दुई मितको कथा भन्ने बित्तिकै पवित्र उद्देश्यको लागि जोडिएको साइनो वा सम्बन्ध भन्ने बित्तिकै सायद पक्कै पनि यो कथाभित्र ती दुई परस्पर मित्रहरू बीचको कथा र एक आपसमा भएको निस्वार्थ सहयोगको कहानी छ भन्ने हामी बुझ्न सक्छौँ। र यो कथामा के के छ त्यो कथाको सारांश म भाइ बहिनीहरूलाई बुझाउन चाहन्छु र यो कथा बुझ्न सजिलो होस् र बोधगम्य होस् भन्नको लागि मैले स्लाइडमा चाहिँ पात्रहरूको स्लाइड बनाएको छु। सुरुमा मुख्य पात्रहरू, त्यसपछि सहायक पात्रहरू। भाइ बहिनीहरूलाई म अर्को कुरा पनि जानकारी गराउन चाहन्छु कि लोककथा भन्ने बित्तिकै त्यहाँ चाहिँ नि पात्रहरू विविध प्रकृतिका पात्रहरू हुन्छन्। त्यहाँनिर चाहिँ सजीवदेखि लिएर निर्जीव पात्रहरू पनि हुन्छन् र लोककथा यानि दन्ते कथामा निर्जीव पात्रहरू पनि बोल्ने गर्दछन्। यहाँ पनि यो लोककथा भएको कारणले यहाँ पनि चाहिँ नि मानिस मात्र नभएर यहाँ चाहिँ पशु पन्छीहरूलाई चाहिँ लोककथाको पात्र बनाइएको छ र उनीहरू पनि बोल्छन्। र लोककथामा एउटा लोककथाको निश्चित उद्देश्य हुन्छ, त्यसले एउटा नलेज दिएको हुन्छ, एउटा ज्ञान दिएको हुन्छ, एउटा प्रेरणा दिएको हुन्छ। त्यो कथादेखि हामी बुझ्छौँ र त्यो कथाको सारांश म पात्रहरूसहितको म भाइ बहिनीहरूलाई बुझाउन गइरहेको छु। कथाका मुख्य पात्रहरू नम्बर 1 मा नेत्रलाल, जो लाटो कोसेरो है, नेत्रलाल नाम गरेको एकजना लाटो कोसेरो हुन्छ र उसको नेत्रलालको मितज्यू को छ त भन्दाखेरि नेत्रलालको मितज्यू चाहिँ कर्णकान्त छ, हात्ती। हात्तीको नाम कर्णकान्त र नेत्रलाल चाहिँ लाटो कोसेरोको नाम। अब यी साथीहरू चाहिँ नि अत्यन्त घनिष्ठ, अत्यन्त चाहिँ घनिष्ठ साथी मितज्यू। यिनीहरू एक आपसमा सुख दुःखमा साथ सहयोग गर्ने, सँगै बस्ने। यिनीहरू एउटा जङ्गलमा, एउटा सुन्दर जङ्गल छ, चारैतिर हरियाली जङ्गल र ती हरियाली जङ्गलको बिचमा पनि बिचमा एउटा यस्तो सुन्दर वृक्ष हुन्छ, वृक्ष रुख। त्यो वृक्षको मुनि चाहिँ नि कर्णकान्त नाम गरेको हात्ती बस्ने र चाहिँ त्यो रुखमा चाहिँ नि नेत्रलाल नाम गरेको लाटो कोसेरो बस्ने गर्दथे। र उनीहरू दिनमा आफ्नै तरिकाले विचरण गर्ने, जङ्गलतिर हिँड्ने, घुम्ने, चढ्ने। अनि साँझ परेपछि उनीहरू चाहिँ त्यही पुरानो वासस्थान जहाँ चाहिँ सुन्दर जङ्गल छ, त्यो जङ्गलको बिचमा चाहिँ के छ? वृक्ष छ। त्यो वृक्षको मुनि चाहिँ नि कर्णकान्त हात्ती बस्ने र त्यो वृक्षमाथि चाहिँ नेत्रलाल चाहिँ नाम गरेको लाटो कोसेरो चाहिँ बस्ने गर्दथे। र दिनभरि भए गरेका आफूले भोगेका देखेका घटनाहरू वृत्तान्त सुनाउने क्या एकले अर्कालाई। अनि उनीहरूको जीवन चाहिँ नि यसरी नै बितिरहेको थियो। त एक दिनको कुरो हो, एक दिनको कुरो जो फर्किने समयमा नेत्रलाल लाटकोसेरो आइपुग्यो, तर झिसमिसे साँझ हुँदा जो कर्णकान्त हात्ती आउनुपर्ने हात्ती साँझमा फर्केन। हात्ती कर्णकान्त मित्र नफर्केपछि नेत्रलाल लाटकोसेरोलाई असाध्य मनमा चस्का पस्यो, पिर पर्यो, या मेरो मित्रलाई कतै अनिष्ट पो आइलाग्यो कि, कुनै सङ्कट पो आइलाग्यो कि भनेर उसको मनमा चाहिँ कौतूहलता खेल्न थाल्यो। या कर्णकान्तले आफू जस्तै हात्ती नै असल मित्र बनाएर मलाई छोडेर हिँड्यो कि भनेर चाहिँ उसको मनमा पिर पर्न थाल्यो। झिसमिसे भयो, आउँदैन है। अनि बिस्तारै रात छिपिँदै छिपिँदै गयो। त्यति रात छिपिँदै जाँदाखेरि पनि कर्णकान्त आएन। नआएपछि नेत्रलाललाई असह्य पीडा भयो। सायद केही अनिष्ट हुनुपर्छ, सायद केही भयो होला भनेर उसले चाहिँ पिर गर्यो। तर रात निकै आधा ढलिसकेपछि, निकै छिप्पिसकेपछि लम्र्याङ लम्र्याङ गर्दै चाहिँ कर्णकान्त आयो। कर्णकान्तलाई हेर्दाखेरि सो लाटोको सेरो नेत्रलालले हेरेको कर्णकान्तको चाहिँ अनुहार चाहिँ एकदमै चाहिँ निराश छ। उसले चाहिँ नेत्रलालले सोच्यो पक्कै पनि केही भयो। अनि नेत्रलालले लाटको सेरोले मितज्यूलाई हतपत सोध्यो, हौ मितज्यू के भयो, किन यति ढिला भयो, किन तपाईँको अनुहार चाहिँ यति मलिन छ भनेर सोद्धाखेरि चाहिँ हात्तीले के भन्यो कर्णकान्तले, मितज्यू अब तपाईँ एक्लै बस्नु ल, म अब तपाईँसँग बस्न नसक्ने भएँ, अब म तपाईँलाई छोडेर जानुपर्ने बाध्यता आइलाग्यो। होइन त्यस्तो के अचम्म, के चाहिँ त्यस्तो चाहिँ नि काबुभन्दा बाहिरको परिस्थिति त्यस्तो के आइलाग्यो मितज्यू, भन्नुहोस् न। अब भनेर पनि के गर्नु मितज्यू, घटना त्यस्तै खालको छ, अत्यन्तै अत्यास लाग्दो छ भनेपछि भन्नुहोस्, मित्रलाई त सुनाउनुपर्छ तपाईँले, त्यसको केही समाधान हुन सक्छ भनेर चाहिँ नि नेत्रलालले भनेपछि कर्णकान्तले बेली विस्तार लगाए। अब अरू पात्रहरू पनि यसमा छन्, सहायक पात्रहरू। अनि घटनाको बेली विस्तार कर्णकान्तले लगाउन थाले। मित्र, आज म विचरण गर्दै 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 जङ्गलमा जाँदै गर्दा उत्तर दिशातर्फ लागे। उत्तर दिशातर्फ लाग्दाखेरि रमाइलो फाटहरू मैले देखेँ, कस्तो सुन्दर मनोरम दृश्यहरू। अझै म उत्तर बढ्दै गएँ, अझै मलाई जान मन लाग्यो। जाँदा जाँदा यति सुन्दर। जब साँझ पर्ने बेला भएपछि म हाम्रो वासस्थानतिर फर्कनको लागि दक्षिण दिशातिर फर्कन मात्रै के आँटेको थिएँ, त्यहाँ त डरलाग्दा डरलाग्दा चाहिँ नि राक्षसहरू रहेछ। त्यसको नजिकमा सामान्यमा चाहिँ नि राक्षसका ठुल्ठुला ओडारहरू रहेछ। राक्षसहरू अट्टाहास हाँस्दै मेरो नजिक आइपुगे। आइपुगेपछि आज हाम्रो राजाले, महाराजले सपनामा हात्तीको मासु खाएको सपना देख्नुभएको थियो, आज त्यो सपना पुरा हुने भयो। कति दिन भयो हात्तीको मासु खान नपाएको, धेरै समयपछि आज हामीले हात्तीको मासु खान पाउने भयो, आहा भनेर चाहिँ त्यहाँ चाहिँ नि राक्षसहरूले छोपे। अनि कर्णकान्तले प्रतिवाद गरेछ, कहाँ सपनामा देख्दैमा चाहिँ नि त्यो सपना साँचो हुन्छ, त्यो हुनै सक्दैन नि भन्दाखेरि चाहिँ नि तिमीलाई विश्वास लाग्दैन भने हिँड हाम्रो महाराजकोमा भन्दै ती अजङ्गको राक्षसहरूलाई चाहिँ हात्तीलाई ठेल्दै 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 चाहिँ नि राक्षसहरूको महाराजकोमा राजा कहाँ पुऱ्याए। ल पुऱ्याएपछि राक्षसहरूको चाहिँ महाराज चाहिँ ठम्म बसेको छ ओडारभित्र। आज सपनामा मैले हात्ती खाएको देखेको थिएँ, आज साँच्चीकै विपनामा पनि हात्तीको मासु खान पाइने भयो भनेर चाहिँ नि भनेपछि उसले फेरि प्रतिवाद गर्यो, होइन सपनामा देख्दैमा यसरी कहाँ खान मिल्छ, अर्काको ज्यान हुँदै हुँदैन भन्दाखेरि होइन तिमी यहाँ अब आएपछि हामीले त्यतिकै छोड्न मिल्दैन, तिमी आज तिमी हाम्रो आज शिकार भयो भनेपछि ठिक छ, अब म राक्षसको चङ्गुलदेखि बचेर जाने स्थिति पनि छैन, ठिक छ हजुर मलाई खानुहोस्, तर मेरो अन्तिम इच्छा छ त्यो चाहिँ हजुरहरूले पुरा गरिदिनु पाए म आभारी हुने थिएँ भनेर चाहिँ नि कर्णकान्त हात्तीले राक्षसहरूको राजाले भने, ती राक्षसहरूको राजाले चाहिँ तिम्रो अन्तिम इच्छा के हो त भन न त भनेपछि ल मेरो एउटा चाहिँ नेत्रलाल नामको लाटकोसेरो मित्र छ, उसलाई चाहिँ नि एकपटक अन्तिमचोटि भेट्ने इच्छा छ, त्यसपछि मलाई खानुहोस् भनेपछि ल ठिक छ, तर समयमा आउनुपर्छ नि, तिमी आएनौ भने फेरि अनिष्ट हुन्छ। ठिक छ हजुर, म तुरुन्त टाइममै समयमै आउँछु, तर एकपटक मेरो मृत्युको अन्तिम क्षणमा चाहिँ मेरो मित्र नेत्रलाललाई अन्तिमचोटि भेट्न चाहन्छु भनेपछि उनीहरूले चाहिँ छोडिदियो नेत्रलाललाई भेट्नका लागि।
त्यसपछि राक्षसहरूको राजाले चाहिँ नि कर्णकान्तलाई छोटो समयको लागि मित्र नेत्रलाललाई भेट्नको लागि समय दियो। अनि यसरी चाहिँ नेत्रलालकोमा आइपुग्यो भने यति सारा बेली विस्तार सुनाए है। म यसरी आएँ, बाटोमा आउँदा आउँदै मैले जरायोलाई पनि भेटेँ मित्र। अनि जरायोलाई सोधेँ, होइन सपनामा देखेको कुरा विपनामा पुग्छ त भनेर सोधेँ। ए किन पुग्दैन, पुगिहाल्छ। झन् चाहिँ नि कर्णकान्तलाई चाहिँ डर भयो, अब म त जाने भएँ भनेर। ऊ आउँदा आउँदै लम्र्याङ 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 पिरले आउँदा आउँदै उसले चाहिँ नि त्यसपछि अर्नालाई पनि भेटो। ए अर्ना, अर्ना भाइ, अनि सपनामा देखेको कुरा पनि साँच्चै विपनामा हुन्छ? अनि अर्नाले नाकको पोरा फर फर्पिन्छ, ए किन पुग्दैन, पुगिहाल्छ नि। अत्यास लाग्दो उसलाई झन् भयो अट्टास पीडा, साँच्चै नै म त जान लागेको छु अब, ठिकै छ, तरै पनि अन्तिमचोटि चाहिँ नि मेरो मित्रलाई भेट्नु पर्यो भन्दै लाटकोसेरो भएको ठाउँमा पुग्यो। अनि लाटकोसेरोसँग यसरी भेट भयो र लाटकोसेरोलाई चाहिँ नि कर्णकान्तले चाहिँ इसारा चाहिँ त्यो बेली विस्तार लगाएपछि लाटकोसेरो हत्तेरी मिज्यू, ठिकै छ नि त, अब जाने भए म पनि जान्छु। अनि हतार हतार कर्णकान्तले भन्यो, होइन त म त मर्दैछु, तपाईँ किन बिना पत्तामा मर्न जानुहुन्छ, तपाईँ बाँच्नुहोस्, रमाइलो गर्नुहोस्, जीवन जिउनुहोस्। होइन म जान्छु। जति नजान बिन्ती गर्दा पनि, कर्णकान्तले बिन्ती गर्दा पनि नेत्रलाल गएरै छाड्यो। अनि लम्र्याङ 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 नेत्रलाल हिँडेको छ, सरी कर्णकान्त हिँडेको छ, नेत्रलाल चाहिँ हात्तीको पिठ्ठुमा चढेर गयो र ठुलो अजङ्गको उत्तर दिशामा जाँदा जाँदै राक्षसहरूको गढमा, राक्षसहरूको चाहिँ नि ओडारमा पुग्यो। अनि राक्षसहरूले ओ ल हात्ती आयो, हात्ती आयो, नाङ्ला काने आयो, नाङ्ला काने आयो, अब खाना पाइने भयो, खाना पाइने भयो भनेर चाहिँ सबै राक्षसहरू जराकजुरुक उठेर नाच्न थाले। र राक्षसको राजाले भने, ह यो वचनको पक्का रहेछ, अब यसलाई आज खानुपर्छ भनेर भन्दाखेरि नेत्रलाल चाहिँ यसो निदाको एक्टिङ अभिनय गर्दै थियो कि अभिनय गर्दै थियो। अनि बिउजे जस्तै गरेर राजकुमारी खोइ, राजकुमारी खोइ भनेर चाहिँ नेत्रलाल भन्न थाल्यो। किन चाहियो तिमीलाई राजकुमारी? राजकुमारीसँग मेरो बिहे आज हुन्छ, मेरो बिहे हुन्छ। कसरी तिम्रो बिहे हुन्छ तिमी लाटकोसेरोसँग? आज सपनामा यो राक्षसको राजकुमारीसँग बिहे गरेको मैले सपना देखेको थिएँ, त्यही भएर आज मेरो राजकुमारीसँग बिहे हुन्छ ल चाहिँ सबै चाहिँ फेरि स्तब्ध भए। अनि एउटा राक्षसले भन्यो, सपनामा देख्दैमा कसरी चाहिँ नि राजकुमारी तिम्रो हुन्छ? सपनामा राजकुमारीले बिहे गरेको देख्दैमा तिमीले कसरी राजकुमारी पाउन सक्छौ? हँ, त्यसरी हुन्छ? ए त्यसो हो भने तिमीहरूको राजाले हात्ती खाएको सपना देख्दैमा मेरो मित्रलाई कसरी खान पाउँछ भनेपछि उनीहरू जिल्लिए। त्यसो भए ल हाम्रो राजकुमारी पनि दिन्नौ, तिम्रो मित्र पनि हामीले खान्नौ भनेर चाहिँ नि यसरी उनीहरू फेरि पुरानो वासस्थानमा फर्किए। कसको कारणले? नेत्रलालको कारणले। नेत्रलालको चलाक दिमागको कारणले चाहिँ नि कर्णकान्त हात्ती चाहिँ नि राक्षसहरूको चङ्गुलबाट यसरी ज्यान बचाएर आए। अब बुझ्नुपर्ने कुरा के छ भने भाइ बहिनीहरू, अघि नै पनि मैले यो पाठको उठानमा पनि भनेको थिएँ, हरेक लोककथामा कुनै न कुनै एउटा सन्देश हुन्छ, कुनै न कुनै एउटा प्रेरणा हुन्छ। यस कथाभित्र पनि थुप्रै ती प्रेरणाहरू छन्, जसलाई चाहिँ मैले सजिलो होस् भनेर भाइ बहिनीहरूलाई टेलिभिजनको स्क्रिनमा स्लाइड बनाएर ल्याएको छु, जसलाई म देखाउन चाहन्छु। दुई मित कथाको मूल भाव वा सन्देश के के छ त? यो कथा त हामीले सुन्यौँ, मैले सारांश सुने, भाइ बहिनीहरूले त्यो कक्षा 9 को पाठ 1 मा दुई मितको कथा अझै फेरि पढ्नुहोला र त्यो कथा पढेपछि या हामीले पठन गरेपछि त्यसको निचोड के हो त, त्यो कथाले दिन खोजेको सन्देश, त्यो कथाले दिन खोजेको प्रेरणा के हो त भनेर मैले चाहिँ नि यहाँ नम्बर वाइज रूपमा, बुदागत रूपमा चाहिँ मैले यहाँ चाहिँ स्लाइड बनाएको छु। म भाइ बहिनीलाई देखाउँछु, हेर्नुहोस् ल। नम्बर 1 मा मित्रताको महत्त्वलाई प्रस्तुत गर्नु। यो कथा पठन गरिसकेपछि नम्बर 1 मा यो कथाले दिन खोजेको सन्देश, यो कथाले दिन खोजेको प्रेरणा चाहिँ के हो भने मित्रताको महत्त्वलाई प्रस्तुत गर्नु। हरेक मान्छेलाई मित्रताको खाँचो हुन्छ है। हरेक प्राणीलाई, मान्छे के हामी एक्लै बाँच्न सक्छौँ त, एक्लै गुजारा गर्न सक्छौँ? नेभर, सक्दैनौँ। त्यसैले हामीलाई मित्रताको खाँचो हुन्छ है। र कहिले पनि म सबै ठिक छु, म सबै कुरामा राम्रो छु, मलाई अरू चाहिँदैन, मलाई अरूको मतलब छैन, म आफू भए भयो भनेर कहिले पनि त्यस्तो हाम्रो मनमा घमण्ड लिनु हुँदैन। हामीलाई मित्रताको खाँचो हुन्छ। परेको बखतमा चाहिँ नि, परेको बेलामा मित्रताको सहयोग लिनुपर्दछ र मित्रहरूले, साथीहरूले चाहिँ हामीलाई त्यो हामीले नसोचेको होइन, हामीले चाहिँ त्यो ठुल्ठुला घटनाहरूबाट पनि, ती समस्याहरूबाट समाधानको खोजी मित्रहरूबाट पनि पाउन सक्छौँ। त्यसैले यो कथाको पहिलो उद्देश्य चाहिँ नि मित्रताको महत्त्व प्रस्तुत गर्नु हो र मित्रता हामीलाई चाहिन्छ र मित्रहरू समाजमा हुनुपर्छ, सबैसँग हामीले मित्रवत व्यवहार गर्नुपर्छ भन्ने नै हो। अर्को नम्बरमा छ निस्वार्थ सहयोगी भावना अभिव्यक्त गर्नु। अब भाइ बहिनीहरूलाई हिजो आज थाहा छ संसार कति स्वार्थी बनिसकेको छ, समाजमा चाहिँ हैन स्वार्थी मानिसहरू कति धेरै छन्। तर पनि यहाँ चाहिँ लाटको शेरूले, नेत्रलालले चाहिँ हैन हात्ती कर्णकान्तलाई निस्वार्थ तरिकाले मैले चाहिँ हात्तीलाई चाहिँ ज्यान बचाए बापत मैले यो पाउनुपर्छ, उसलाई यसको ज्यान बचाए बापत मैले त्यो पाउनुपर्छ भनेर उसले कहिले पनि सोचेन र त्यो लालसा उसले कहिले पनि लिएन। अझै हामी त मान्छे हौँ, मानिस भएपछि अप्ठ्यारोमा परेको साथीहरूलाई निस्वार्थ रूपले चाहिँ सहयोग गर्नु हाम्रो कर्तव्य हुन आउँछ है। त्यस्तो कुनै पनि हामीले स्वार्थ लिनु हुँदैन कि सहयोग गर्दाखेरि मैले यति सहयोग गरे बापत उसबाट मैले यो चाहिँ फाइदा लिनुपर्छ भन्ने सोचियो भने त्यो राम्रो हुँदैन। त्यसैले निस्वार्थ सहयोगी भावना मानिसमा हुनुपर्दछ, हामी सबैमा हुनुपर्दछ, अनि मात्र साँच्चै हाम्रो समाज चाहिँ सुन्दर हुन्छ, राम्रो हुन्छ भन्ने सन्देश दिनु हो। नम्बर 3 मा अर्को छ, हेर्नुहोस् है। नम्बर 3 मा समस्यामा परेको बेला एक आपसमा सहयोग गर्नुपर्ने विचार व्यक्त गर्नु। समस्यामा जो कोही पर्न सकिन्छ, समस्यामा पर्दाखेरि चाहिँ एकले अर्कोलाई चाहिँ नि सहयोग गर्नु पर्यो क्या है। अब हामीले अरूलाई समस्यामा परेको बेला सहयोग गर्यौँ भने हामीलाई पनि कहिलेकाहीँ सहयोग पर्दा उसले सहयोग गर्छ है। एक आपसमा परेको बेला चाहिँ सहयोग गर्नुपर्ने यसको सन्देश छ, यसको मूल भाव चाहिँ त्यो छ है। जस्तो सुकै अप्ठ्यारो होस्, ती अप्ठ्यारो परिस्थितिबाट चाहिँ नि साथीलाई चाहिँ नि छुटकारा दिलाउनको लागि हामीले चाहिँ दिलो ज्यान दिएर चाहिँ नि हामीले सहयोग गर्नु पर्यो। अनि मात्रै साँच्चै हामी मानवता कहलाउँछौँ, अनि साँच्चै हामी हैन मानव हौँ भन्ने चाहिँ त्यो उजागर हुन्छ, होइन भने त हुँदैन। त्यसै कारणले चाहिँ नि समस्यामा परेको बेला जो कोहीले पनि सहयोग गर्नुपर्ने मूल उद्देश्य यो कथाको छ है। नम्बर 4 मा साथीको खुसीमा रमाउने र दुःखमा साथ दिने गर्नुपर्दछ भन्ने सन्देश दिनु। हेर्नुहोस् है, साथीको खुसीमा रमाउने र दुःखमा साथ दिने गर्नुपर्दछ भन्ने सन्देश दिनु। हिजो आजको दुनियाँ त कस्तो छ भने है सुख भयो भने, रमाइलो भयो भने साथ दिने, साथी चाहिँ नि अलिकति चाहिँ अप्ठ्यारो परिस्थितिमा पर्यो, दुःख आइपर्यो भने चाहिँ उसले लाम ठोक्ने है, त्यहाँदेखि चाहिँ मुन्टो बटारेर हिँड्ने। यस्तो गर्नु हुँदैन। त्यसो गरियो भने हामी मान्छे भएको के काम है। त्यसैले साथीको खुसीमा पनि रमाउन सक्नुपर्दछ र दुःखमा साथ दिने गर्नुपर्छ। अझै हिजो आजको हाम्रो समाज त झन् कस्तो भइदिएको छ भने कोही चाहिँ सफल भयो, कोही खुसी भयो भने चाहिँ पिर मान्ने, दुःख पर्यो भने चाहिँ खुचिङ गर्ने। यस्तो जो हाम्रो समाजको चाहिँ ट्रेन्ड जाँदैछ, यस्तो जो चाहिँ विकास हुँदै जाँदैछ, त्यो चाहिँ घातक छ। त्यसले हाम्रो समाजलाई विघटनतिर लैजाने खतरा छ। त्यसैले त्यो प्रवृत्ति, त्यो खालको सोच हामीले कहिले पनि लिनु हुँदैन है। अब हामीलाई दुःखमा साथ दिने साथीहरू पाइयो भने हामीलाई पनि आनन्द लाग्छ, दुःखमा परेकोलाई साथीलाई साथ दियो भने उसलाई पनि आनन्द लाग्छ। त्यसैले नम्बर 4 मा चाहिँ साथीको खुसीमा रमाउने र दुःखमा साथ दिने यसको मूल भाव रहेको छ। अर्को नम्बरमा, नम्बर 5 मा बलभन्दा बुद्धिको प्रयोग प्रभावकारी हुन्छ। ल है, एकचोटि फेरि अहिलेको कथाको सारांश अलिकति चाहिँ हैन याद गरौँ त, गर्नुहोस् त भाइ बहिनीहरू। जस्तै अब त्यत्रो अजङ्गको हात्तीलाई राक्षसहरूले निल्न आँटिसकेको थियो। हुन त केही हुँदैन, सिप त चल्दैन, अब म त मर्ने भए भए, तर पनि अन्तिमचोटि चाहिँ मेरो मित्र नेत्रलाललाई लाटकोसेरोलाई भेट्न जान्छु भनेर गएको। उसले त कहिले पनि सोचेको थिएन कि नेत्रलालले लाटकोसेरोले मेरो ज्यान बचाउँछ भनेर। तर लाटकोसेरो सानो थियो भले, त्यो भौतिक शरीर उसको सानो थियो त्यो अजङ्गको हात्तीभन्दा है, तर पनि त्यो सानो एउटा चाहिँ नि लाटकोसेरोले बुद्धिमत्तापूर्ण क्षमता प्रयोग गरेर त्यो उसले विचारले बुद्धिको प्रयोगले चाहिँ नि के गरे त राक्षसहरूलाई हायल कायल बनाए। हायल कायल बनाएपछि त्यो अजङ्गको राक्षसहरू अब मृत्युको मुखमा पुगेको हात्तीलाई यसरी बचाउन सफल भयो। त्यसैले यो कथाको मूल भावहरूमा नम्बर 5 मैले यहाँ देखाएको छु, बलभन्दा बुद्धिको प्रयोग प्रभावकारी हुन्छ। त्यसैले हामीले कहिले पनि नसोचौँ कि हैन म बलमा शक्तिशाली छु है, म बलले अरूलाई चाहिँ जे पनि गर्न सक्छु भनेर कहिले पनि सोच्नु हुँदैन। बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्दछ। त्यसैले हामीले जहिले पनि चेतनाको विकास गर्नुपर्छ, बुद्धिको विकास गर्नुपर्छ भन्ने सन्देश चाहिँ नि यो कथाले हामीलाई दिएको छ है भाइ बहिनीहरू, बुझ्नुभयो नि हैन? बलभन्दा बुद्धिको प्रयोग प्रभावकारी हुन्छ है। अनि अर्को नम्बरमा, अन्तिम नम्बर हो यो भाइ बहिनीहरू, अप्ठ्यारो परिस्थितिमा पनि धैर्यतापूर्वक काम गर्नुपर्दछ है। अर्को सन्देश, यो दुईमितको कथा पढेपछिको अर्को सन्देश भनेको चाहिँ अप्ठ्यारो परिस्थितिमा पनि धैर्यतापूर्वक काम गर्नुपर्दछ है। हाम्रो जीवनमा, जीवन बाँच्ने क्रममा विभिन्न समयमा हैन विविध परिस्थितिहरू, अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन्छन्, अप्ठ्यारा परिस्थितिहरूले गाजिएको हुन्छ है। तर पनि ए म त सकिएँ, म त सिद्धिएँ, म त नासिएँ, म त बितेँ भनेर कहिले पनि सोच्नु हुँदैन है। जहाँ समस्या हुन्छ त्यही समस्याले समाधान बोकेर ल्याएको हुन्छ। जहाँ अप्ठ्यारो परिस्थिति हुन्छ त्यहाँ समाधानको बाटो पनि हुन्छ। त्यसैले हामीले कहिले पनि सोच्नु हुँदैन कि मेरो जीवनमा यो अप्ठ्यारो परिस्थिति आइपऱ्यो, म त सिद्धिएँ, म त गएँ भनेर कहिले पनि सोच्नु हुँदैन। कुनै न कुनै यो समस्यादेखि छुटकारा पाउने कुनै न कुनै उपाय छ है भनेर सोचेर हामीले चाहिँ धैर्यतापूर्वक काम गर्न छोड्नु हुँदैन। कुनै न कुनै उपायहरू आउँछ। र समग्रमा अब भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने अब यो कथाको मूल भाव र मूल सन्देश भनेको हैन हामीले एक आपसमा समाजमा मिलिजुली बस्ने, अरूलाई समस्या परेको बेला आफूले समाधानको लागि सहयोग गर्ने गर्नुपर्दछ। हामीले सहयोग गरेपछि हामीलाई अप्ठ्यारो पर्दा उनीहरूले पनि हामीलाई परेको बेला सहयोग गर्छ। यसरी नै वास्तवमा सभ्य समाजको सिर्जना हुन्छ, सभ्य समाजको निर्माण हुन्छ भन्ने विचार, भन्ने सन्देश चाहिँ नि यो कथाले अभिव्यक्त गरेको छ। ल भाइ बहिनीहरू, आजको कक्षा यति भयो र अर्को कक्षामा हामी फेरि पनि भेट्नेछौँ। हस्त, बाई बाई, नमस्ते।